BNP Media for unlimited entertainment and news.
कमेडीको झट्का, कमेडीको झट्का। कुरा आयो भड्का, मेरो दिमाग नसड्का, गल्ती गर्छ खड्का, त्यसको गालामा चड्का। पिरो भयो सबलाई डल्ली खोर्सानीको तड्का, पिरो भयो सबलाई डल्ली खोर्सानीको तड्का। पछि लाग्छन् फुटाउनलाई मझेरीको मर्का, पछि लाग्छन् फुटाउनलाई मझेरीको मर्का। मार्न खोज्छन् सबैजना धेरै छिटो फर्का, मार्न खोज्छन् सबैजना धेरै छिटो फर्का। यी जनले हाम्रो देशलाई किन बिचमा अड्का। सब कुराको गाँठो खोल्ने कमेडीको झट्का, सब कुराको गाँठो खोल्ने कमेडीको झट्का, कमेडीको झट्का, कमेडीको झट्का, कमेडीको झट्का, कमेडीको झट्का।
होइन है ठुल दिदी, कहाँ जान लागेकी हौ? यहाँ देखिनौ मलाई? ल खुरुक्क नमस्ते गरिहाल त एकचोटि।
ए कर्कली, तिमी पो? नमस्ते नमस्ते।
नमस्ते।
होइन हौ कर्कली, फेरि पनि चुनाव जित्यौ कि क्या हो तिमीले? माला र औ त टन्नै लाएर हिँडेछौ त।
कहाँ फेरि चुनाव जित्नु नि, त्यही अस्ति एकपटक जित्या त हो नि। चुनाव पनि त्यो भात खाए जस्तो जितिरहने कुरो होइन रहेछ त। मैले त अहिलेसम्म नखोलिकन बसेँ कि नि। अब गएर कुर्सीमा बसिन्छ, अनि सेल्फी खिचिन्छ, अनि फेसबुकमा लगेर टक्क टाँसिन्छ है। अनि त्यस पछाडि 500 वटा लाइक आउँछ नि, अनि बल्ल यो खोल्ने विचार गरेकी छु मैले।
त्यो फेसबुकमा 500 आएपछि त्यहाँ पनि जित्छौ हो? अनि त्यहाँ जितेपछि तिमी के भन्छौ नि?
होइन, त्यसमा हारजित हुँदैन। ल मेरो काम छ, म लागेँ है त।
त्यहाँ हार जित्नै हुँदैन भनेदेखि फोटो खिचेर फेसबुकमा टाँसेर त लाइक चाहिँ किन गर्नु हो, भोट गर्ने जस्तो अचम्म छ बा।
गुरु, यो भाउजूले त हाम्रो बेइज्जतै गर्ने भयो। यो भाउजूलाई ठेगान नलाइ भएन।
जेपिटी पानी लाग्छ छैन?
लाछु गुरु लाछु।
के बेइज्जतीको कुरा गर्छस् त? ढुक्कसँग बस्न।
ढुक्कसँग बस्नुपर्ने गुरु अहिलेदेखि नै मैसँग बसिरहेछ, अहिले नि मैसँग बस्दा हुँदैन।
चुप लाग।
सियाल चुप्लाग
म के भन्दै थिएँ?
चुप्लाग।
तै चुप लाग।
होइन गुरु, तपाईँ चुप्लाग भन्दै हुनुहुन्थ्यो नि त।
नाम मेरो ठेउके काजी भए पनि खुरापाती कुरामा तिमीहरूभन्दा पाजी छु।
यस ए गुरु, यस ए।
के भन्ने त्यो? एसएस भन्न।
सोह्रै आना भनेको नि गुरु।
यसलाई कसरी कुर्सीबाट लडाइन्छ हेर्दै गर।
सिए
हँ, के भनेको?
छिटो आइज भने कति बसिरह?
गुरुले हेरिराख भने होइन, त्यही भएर हेरिराख नि त।
एचबी।
फेरि के भने?
हे भगवान।
कहाँ गएछ यो चित्रे? यस्तो बिहे भोजमा हुनुपर्ने, यता पनि छैन, यहाँ पनि छैन। कहाँ गएछ त्यो चित्रे? यसलाई म छाड्दिनँ।
होइन हौ ठेउके काजी, कहाँ जानु लाग्नु भएको हँसिङ फुसिङ गर्दै हिँड्नु भएको छ त?
ए म त्यहाँ माथिसम्म जाउँला। ए ठुली सुन्नु त, त्यो चित्रे दाइ कहाँ छन्? तिनीसँग मेरो जरुरी काम थियो।
खोइ कहाँ छन् कहाँ छन्, तिनको गोठालो हो र म? जाउँ न उसैलाई गएर सोध।
ए त्यस्तो हो कुरो, म तिनीलाई गएर सोध्छु कहाँ छन् तिनी।
अघिसम्म त घरमै थिएँ, खोइ के हो पकाउनु लागेको थिएँ, घरमै होला, जानु न।
ए ल म तुरुन्तै गएर भेटिहाल्छु है त।
हस्। त्यो ठेउके काजीलाई के काम परेछ चित्रेसँग? पक्कै पनि निको चाल चाहिँ छैन।
अब हाम्रो गाउँको नाम चाहिँ फड्केछ। अब कहिले फड्को मार्न सके होइन, सधैँ घिस्रे घिस्रै हो। अब हाकिम साहबको दल यस्तो छ। साहब, ए साहब, ए साहब,
खोइ खोइ
के खोज्नु भएको हाकिम साहब?
साप बनाइन साप।
मैले कहाँ साहब भन्नु नि, मैले त हाकिम साहेब पो भने त।
यो चुनाव पक्का भएदेखि त एक दिन राम्रोसँग निदाउन पाएको छैन। अब यो जनप्रतिनिधि भनाउँदाहरू कुन दिन आएर सबै कुरा खोसेर लाने हुन् केही थाहा छैन। उफ,
अब कहिलेदेखि होइन, बाहिर एकजना आइसक्नु भएको छ फडक्क लाएर, त्यही कुरो त तपाईँलाई सुनाउन आएको म।
कति हतार यिनीहरूलाई।
ल नमस्कार गर्ने मलाई, नमस्कार गर्नु पर्दैन यहाँ, नमस्कार गर मलाई।
नमस्कार कर्कली।
के नमस्कार कर्कली? अब कर्कली मात्रै हो म, म्याडम हो म्याडम। नमस्कार म्याडम भन्ने मलाई।
नमस्कार म्याडम।
नमस्कार गरेको भएन, अलि झुकेर गर्ने। म फेरि फर्केर आउँछु, फेरि गर्ने।
नमस्कार कर्कली म्याडम।
नमस्कार नमस्कार। अनि खाना खायौ त?
छैन,
खाएका छैनौ? आफूले त खाइसके, ग्यास्ट्रिक छ, बेलैमा खाने गरेकी छु कि मैले। ओ सचिव महाशय, के पारा हो तपाईँको? यहाँ देख्नु भएन मलाई? नमस्कार गर्नु पर्दैन?
अब यो गाउँमा अरूलाई नमस्कार गर्ने त मेरो बानी नै थिएन, सबैले मलाई नमस्कार गर्थे। अब हुँदा हुँदा यो नमस्कार गर्ने बानी पनि हटिसके जस्तो छ।
ए त्यसो भनेर हुन्छ? बानी लाउनु पर्यो नि त। अब यो उमेरमा यो कार्यालयमा नमस्ते नखाइकन त मरे पनि आएर बसिँदैन। लौ खुरुक्क नमस्ते गर्ने।
त्यसो भए म तपाईँलाई अब कहिले नमस्कार गर्दिनँ। मैले नमस्कार नगरेपछि तपाईँ कहिले अफिस आउनुहुन्न हो?
यो कार्यालयमा आएर त म मरे पनि बस्दिनँ। अनि यो सबै कार्यालयको सामान बोकाएर घरमै लगेर घरमै कार्यालय बनाएर बस्छु।
हँ? त्यसो भए त यहीँ नमस्कार गर्छु।
अनि के साइड जुराउन पण्डित बोलाउँ त?
किन र भाउजू?
नमस्कार गर्नलाई नि के हेरेर बसिरहनु भएको छ? ल खुरुक्क नमस्कार गर्नु त यहाँ मलाई।
नमस्कार।
भएन भएन, ल खुरुक्क न फुर्तीका साथ नमस्कार गर्नु त मलाई।
नमस्कार।
ल यत्तिकै यत्तिकै एक सेकेन्ड। ल भाइ एउटा फोटो चाहिँ नि क्लिक्क पारिहाल त, फेसबुकमा लगेर टक्क हाल्नुपर्छ। ल सचिवज्यू कहाँ बसिहाल्नु भएको भने जुरुक्क उठेर त्यहाँ खुरुक्क नमस्कार गर्नु त यहाँ। त्यही नमस्कार गरेको फोटो खिचेर फेसबुकमा हाल्छु भनेर म यतिका दिनसम्म नुहाउँदै ननुहाइकन, यो मुख पनि नधोइकन, यो माला पनि ननिकालिकन, यो खादा पनि नझिकिकन म बसेको छु। तपाईँ चाहिँ नमस्ते नगरिकन त्यहाँ खुरुक्क बस्ने? लौ त लौ जुरुक्क उठेर नमस्कार गर त यो उमेरमा मलाई।
नमस्कार।
नमस्कार नमस्कार। अनि भाइ के फोटो खिच्यौ त?
कहाँ खिच्नु? तपाईँहरू फोटो खिच्ने पाराले उभिनु भएको छैन। फोटो खिच्दा त यसरी पो उभिनुपर्छ त।
ए तेरी भाइ, यो त पुरानो चलन हो नि। अहिले त जसरी फोटो खिच्दा पनि हुन्छ कि, त्यो त फेसबुकको फेसन हो कि फेसन, फोटो खिचिहाल्नुपर्छ। ए सचिव नमस्कार गर त मलाई।
अघिसम्म त तपाईँ हजुर थिए, अहिले एकैछिनमा तिमी सचिवमा पुगे। ठिकै छ, नमस्कार।
ए भएन भएन, कस्तो ठुस्स पराई अनुहार बनाएको त्यो। अलि खुसी हाँसेर नमस्कार गर न मलाई।
बाडेली के गरिरहेकी?
ए काजी देखेनौ, आँगन बढारिरहेको नि।
उहाँ चित्रेले तिमीलाई गाउँबाटै बढाएर आँटिसक्यो, तिमी आँगन बढाएर बस। चित्रेले उहाँ तिम्रो बारेमा नाना भाती कुरा गर्दै हिँड्छ।
ए त्यसले मलाई सुकेको पात पतिङ्गर सम्झ्यो क्या हो बढारेर खानालाई?
यस्तो खाइलाग्ने मान्छेलाई सुकेको पात सम्झिन्छ त्यसले। म भनेपछि बाडुली हुरुक्कै हुन्छ। झन् मलाई सम्झिसकेपछि त घरको काम धाम सबै छोडेर दौडेर आएर मेरो गालामा मुही खाएर अँगालो मार्छ भन्दै हिँड्छ रे।
ए मायालु मै मायालु मै होइन, त्यसको गालामा चप्पलको डाम चाहिँ बसाउँछु। के सोचेको छ त्यसले मलाई?
के के सोधिसक्यो सोधिसक्यो नि, श्रीमती नै सोधिसक्यो, च्यापो अँगालो मारेर गालामा चुप्पा खाएर के के गरिसक्यो गरिसक्यो।
ठेउके काजी, कहिले गरे त्यसले मलाई?
हजुर। सोचाइमा बाडुली, सोचाइमा।
सोचाइमा भए पनि जेमा भए पनि त्यसले मैले त्यस्तो गर्नु पाइन्छ? म त्यसलाई छोड्दिनँ। चित्रे,
म चाहिँ हिँडेँ, अलि हतार छ।
म पनि गएँ त्यसलाई ठिक पार्नलाई।
होइन बाडुली, कता हिँडेको यस्तो नरम हातमा कडा दौरा बोकेर?
यो नरम हातले कडा रिस उठ्यो भने के हुन्छ भनेर देखाउन जान लागेकी।
एचसिके हेर्छ चाहिँ कसले?
हेर्छ होइन, अनुभव गर्छ त्यो चित्रेले।
आज चित्रेको चिल्लो टाउको पाकेको फर्सी फुटेसरी फुट्ने भयो।
फुट्छ त्यो टाउको मात्र फुट्ने होइन, त्यो गोलबेडा जस्तो आँखा, लौका जस्तो पेट, घिनौला जस्तो नाक नि फुट्छ अब त्यसको।
त्यसपछि के हुन्छ बाडुली?
त्यसपछि के हुन्छ हेर्न आऊ न।
यसरी तातो रिस नदेखा न बाडुली।
एचबी, हे भगवान, आगो जस्तो रिस, हातमा सुकेको दाउरा, लौका फर्सी घिरौला। उफ बाडुली सुन मेरा कुरा।
अहिलेसम्म के म नाचेर बसेकी छु त? तिमीहरूको कुरा त सुनेर बसेकी छु नि।
मेरो मतलब अर्को कुरा पनि सुन। अब त त्यसको घरमा गएर झगडा गर्दाखेरि फेरि मेरो घरमा आएर पिटी भन्छ।
पिटी पियक ट्वाके।
चुप। त्यही भएर हामी फकाएर तेरै घरतिर पठाइदिन्छौँ, जे गर्न मन लाग्छ गर।
कुरा त ठिकै हो।
अब घरमै गएर बस, तेरो आरालाई हामी घरमै पठाइदिन्छौँ।
हुन्छ, म घरमा पर्खिरहेको छु।
गङ्गाधर पनि तँलाई भेट्न आउँछु भन्दै थियो।
छ्या, गएँ म त।
लौ हामी पनि जान्छौँ चित्रेलाई भेट्न। होइन हौ ठुल दिदी, कता हिँडेको?
स्कुल जान लाग्यो कि नि? देखेनौ डोको हँसिया नाम्लो बोकेर कहाँ जान्छन्?
ए साँच्ची तिमीले चित्रेलाई देख्यौ कि देखेनौ?
ए चित्रको कुरा गरेको? चित्र त्यही बिहानदेखि झगडा परिरहेको छ छोरीसँग, त्यही चित्रको कारणले। बनाउँछै बनाउँछै अनि कहाँ राख्छै राख्छै, अनि मलाई सोध्छ देखेनौ भनेर।
ठुल दिदी पनि हँसाउनुहुन्छ, त्यो चित्रे होइन क्या?
ए त्यो अस्ति नैको चित्र, त्यो त पानीले बगाइहाल्यो नि,
बर्बाद भएछ नि दिदी।
बिबी।
हेर है जेपिटी, अर्कोलाई बिबी चाहिँ नभन है।
भगवानका बा बिबी, हाम्रा चित्र बहादुर कहाँ छन् भने?
ए त्यो चित्रै पो भनेको?
अँ चित्रे भनेको कहाँ छन्?
जानु उसको घर गएर उसैलाई सोध, मलाई थाहा छैन, मलाई हतार भइसक्यो, छाडा म जान्छु। अघि नै आएर ठेउकेले नि यही कुरा सोध्दै थिए, मैले त भनिनँ उसलाई पनि, तिमीहरूलाई नि भनिनँ, जाऊ।
डिसी।
डिसी? को डिसी?
दही चिउरे भनेको।
ए हजुर, थाहा पाएँ दाइ, डिसी दही चिउरे।
केही कुरा थाहा पाइस्? त्यो होइन दिदीको कुरा।
ठुल दिदी डोको नाम्लो बोकेर स्कुल गएकै होइन। आया
त्यति कुरा बुझिनस्? म ठेउके काजी पनि चित्रलाई खोज्दैछन्। यसको मतलब ठेउके काजीले टोपी मात्रै घुमाइराखेका छैनन्, बुद्धि पनि घुमाइराखेका छन्। जाउँ गुरुलाई भेट्न।
जाउँ जाउँ जाउँ।
बिसी गुरु बिसी
बिसी? के बिसी?
बधाई छ भने नि गुरु, बधाई छ भने।
आइडियाले काम गरे जस्तो छ। अब देख्छ त्यो कर्कलीले मेरो बुढीलाई हराउने।
हाम्रो गुरुको आइडियालाई चाहिँ मान्नै पर्छ। फेरि चुनाव गराउने हो चितवनको जस्तै।
त चुप लाग। ल सुन जेपिटी भाइ, मैले भने जस्तै त्यो कर्कलीलाई गएर भन।
हस् गुरु, टिवाई टिवाई।
ए ल ल, टिवाई टिवाई।
हे गुरु thank you भने क्या, बाई बाई गरे होइन नि।
ए ल ल ल, म गएँ।
कुराको गाँठो खोल्ने कमेडीको झट्का, सब कुराको गाँठो खोल्ने